यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई एउटा यो अत्यन्त क्षतिकारक चाहिँ किराको बारेमा भन्न गइरहेको छु। विशेष गरी यसलाई चाहिँ हामी मिलिबग भन्छौँ। यो धेरै जसो फलफुलहरूमा पनि लाग्छ, त्यस्तै गरी चाहिँ तरकारी बालीहरूमा पनि लाग्छ। अहिले पछिल्लो समयमा यो अर्नामेन्टल प्लान्ट जो चाहिँ अलि यो फुलहरू विभिन्न किसिमका हाम्रा व्यावसायिक खेती गर्ने चाहिँ किसानहरूको फुलहरूमा होस् अथवा हाम्रा घरहरूको आँगनहरूमा लगाउने फुलहरूमा पनि प्रशस्त लाग्ने गर्छ।
नमस्कार।
नमस्कार बाबु।
हजुरको शुभ नाम?
मेरो इन्दु शर्मा।
यो ठाउँको नाम भनिदिनु न।
यो भीमसेन नगर प्रचण्ड टोल।
हजुर, यहाँ चाहिँ के भएर बोलाउनु भएको भन्नुहोस् त?
यो फुलहरूमा हेर्छु न बाबु, यो जम्मै सेतो लागेको छ। यो कुन रोग हो यो? यसको लागि के उपचार गर्नुपर्छ होला, के विषादीहरू प्रयोग गर्नुपर्छ होला? नर्सरीबाट किनेर ल्याएर सारेको सबै फुलहरूमा त्यस्तो सेतो लागेछ।
त्यो सेतो लाग्यो है, धेरै नोक्सान।
हजुर, ढुसी लागे जस्तो भयो।
कहिले यो पहिला नि लाग्थ्यो कि अहिले मात्रै हो यो?
पोहोर पनि लागेको थियो, खै एउटा विषादी राखेको हो, अलि भए जस्तो थियो। यो वर्ष त हुँदै भएन, अब कुन प्रयोग गर्ने हजुरलाई त यसमा ज्ञान छ, यसो भन्नुहोस् हजुर, यसैको।
हुन्छ, यो सेतो भन्नु है? ए, यो धेरै लाग्यो है।
हजुर।
हुन्छ, यो एक किसिमको किरा हो जसलाई मिलिबग भन्छौँ होइन। यसको बारेमा हजुरलाई म डिटेलमा यो किरा कस्तो किरा हो, यो किरा चाहिँ कसरी आउँछ, यो किरालाई हामीले कसरी पहिचान गर्ने, यसले क्षति कस्तो गर्छ र यसको व्यवस्थापन के गर्नुपर्छ भन्ने बारेमा यहाँहरूलाई म सरसर्ती भन्न गइरहेको छु है त।
हजुर, हजुर।
सुरुमा म त्यो विशेष गरी यो विभिन्न बालीहरूमा लागे पनि यो मिलिबगको चाहिँ थरहरू मात्रै फरक हो र यसको खाने नेचर, यसले गर्ने क्षति सबै उस्तै खालको हुन्छ। त्यसले गर्दा म सबभन्दा पहिला चाहिँ यो पपयामा लाग्ने, म्याउमा लाग्ने चाहिँ मिलिबगको बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। यहाँहरूले यो देख्नु भएको सेतो जुन देख्नु भएको छ यो चाहिँ म्याउमा लाग्ने मिलिबग हो। यसरी म्याउमा पनि यसरी लाग्ने गर्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो कस्तो हुन्छ त भन्दाखेरि यो सेतो चाहिँ कपास जस्तोले ढाकेको हुन्छ र यो चाहिँ भित्र बसेर चाहिँ यसले चाहिँ यसको बच्चा र माउ दुवैले चाहिँ चुसेर खाने चाहिँ प्रकृतिका किरा हुन्। यो एकदमै धेरै नोक्सान गर्ने किरा मध्येको एक हो। र यसको चाहिँ कसरी आउँछ त भन्दाखेरि विशेष गरी अलिक ह्युमिड कन्डिसन, अलिकति ह्युमिडिटी बढ्यो र साथसाथै के हुन्छ भने अलिक तापक्रम पनि बढ्यो भने, ह्युमिडिटी र तापक्रम बढ्यो भने यो बढी लाग्ने गर्छ। र यो त्यही भएर यसलाई चाहिँ ट्रोपिकल अथवा यो हाम्रो तराई जस्तो क्षेत्रमा, हाम्रो जो चाहिँ चितवन लगायतका तराई जस्तो क्षेत्रमा यो व्यापक रूपमा फैलिएको छ। र यो किरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसले चाहिँ जब चाहिँ अन्डा पार्छ पातहरूमा, चेपहरूमा अथवा कुनै एउटा चाहिँ अल्टरनेट होस्टहरूमा जब त्यसले चाहिँ फुल पार्छ, फुल पारिसकेपछि के हुन्छ त्यसबाट चाहिँ जब चाहिँ त्यसका चाहिँ बच्चा जन्मिन्छ, त्यसलाई निम्फ भन्छौँ, बच्चा जन्मिन्छ। बच्चा जन्मिसकेपछि यिनीहरू कर्लिङ गर्ने, त्यो चाहिँ एकदमै यसरी चाहिँ घर्सेर चाहिँ यिनीहरू अगाडि बढ्छन्। बढिसकेपछि यिनीहरू कुनै एउटा निश्चित ठाउँमा अलिक ठुलो चाहिँ ग्रुपमा बस्ने गर्छन्, यिनीहरू ग्रुपमा बस्ने गर्छन् र बाहिरपट्टि कपासले ढाकेको जस्तो भित्र बसेर चाहिँ यिनीहरूले क्षति गर्ने गर्छन्। तर यो पपयाका साथसाथै अहिले चाहिँ यो हिबिस्कस भन्छौँ हामी, यो फुलहरूमा थुप्रै खालका फुलहरूमा पनि मिलिबग लाग्ने गर्छ। यहाँ तपाईँले कति धेरै देख्नु भएको छ हेर्नुहोस् त, यो सेतो जुन चाहिँ मिलिबग छ यसमा हेर्नु बाहिर कमिला पनि आएको देखिन्छ। यो गुलियो दिशाका कारणले गर्दाखेरि म यहाँ प्रष्ट देखाउन सक्छु, यो चाहिँ के हो त कालो दाग बसेको जुन, यसलाई हामी सुटीमोल भन्छौँ, यस्तो सुटीमोल हुन्छ। यसरी किसिमको पुरै हजुरलाई अझ राम्रोसँग म यो देखाउँछु कोट्याएर, यहाँ हेर्नुहोस् त पुरै यो यसरी बसेको छ, यो माउ र बच्चा दुवै छ, पुरै चाहिँ यो चाहिँ रेसा बाहिरपट्टि कपास चाहिँ गरेको हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने यो व्यवस्थापन गर्न चाहिँ अलिक बाहिरबाट चाहिँ यो कपासले ढाकेको कारणले गर्दा अलिक गाह्रो हुनसक्छ। यो हिबिस्कसमा पनि लाग्छ, अरू थुप्रै खालका चाहिँ हाम्रा चाहिँ रोजहरूमा यो तपाईँको चाहिँ गुलाबमा लाग्छ। त्यस्तै गरी अन्य डुरान्टादेखि लिएर थुप्रै खालका अर्नामेन्टल प्लान्टहरूमा पनि यो चाहिँ लाग्ने गर्छ। यो पछिल्लो समयमा अलि बढी क्षतिकारक भएको कारणले मैले यहाँहरूलाई जानकारी गराएँ। अब यसरी यसले आएर चुसिसकेपछि कस्तो देखाउँछ त भन्दाखेरि सबभन्दा पहिला के गर्छ त भन्दा यिनीहरूले चुसेर खाने भएको कारणले भित्रको तरल पदार्थ, भित्रको यो फलको होस्, यसको हाँगाको होस्, फुलको होस्, कोपिलाको होस्, के गर्छ त भन्दाखेरि यसले चुसेर खाने गर्छ। चुसेर खाँदाखेरि यसले स्याप्रो बनाइदिन्छ, यसको स्याप चुसेर खाने भएर बिरुवा अग्लो पनि हुँदैन, होचो हुने। साथसाथै के हुन्छ भने फलहरू एकदमै फुलहरू जुन कोपिलामा लाग्छ, कोपिलामा लाग्दाखेरि कोपिलाहरू नफक्रने, त्यस्तै गरी त्यो फल लागिहाल्यो भने पनि फलहरू एकदमै सानो हुने गर्छ। भने यसले एउटा के हुन्छ भने जुन आफ्नो चुसेर खाने बेलामा स्यालिभा जुन हाम्रो रियाल छोड्छ, त्यो रियाल चाहिँ यो बिरुवाको लागि टक्सिक हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ भने यसरी पातहरू तपाईँलाई देखाउँछु, यो एकदमै लागेको अवस्था छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो लागेपछि के हुन्छ त लक्षण यसरी पहेँलो हुँदै जान्छ, पहेँलो हुँदै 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 यो हेर्नुहोस् त पुरै चुसेर खाएर यो पहेँलो भएपछि पछि यो के हुन्छ पुरै बोटै यो चाहिँ पात सुक्ने, पात सुकेपछि बोट पनि सुक्ने। फलमा हेर्नुहोस्, म फलमा पनि यहाँहरूलाई देखाउँछु। फलमा चाहिँ यस्तो किसिमको चुसेरै खाएको छ, हेर्नुहोस् त, चुसेर खाएको छ। यो चाहिँ क्वालिटी, मेवाको क्वालिटी घटाइदिने साथसाथै यसले चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ यो जुन साइजमा हुनुपर्ने हो त्यो साइज पनि यसले राम्रो बनाउन नदिने भएको कारणले गर्दा, चुसेर खाने भएको कारणले गर्दा यसले चाहिँ ठुलो समस्या पैदा गरेको छ। त्यो कस्तो खालको हुन्छ त भन्ने कुरो मैले यहाँलाई देखाउन चाहेँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो यहाँ यसरी खोतलेर हेऱ्यो भने यहाँ यसरी चाहिँ जालो बनेर यहाँ बसेको हुन्छ र यसले चाहिँ यसरी चुसेर चाहिँ यहाँ चाहिँ तरल पदार्थ खाइरहेको हुन्छ। यसले गर्दा चाहिँ के हो त भन्दाखेरि यसको जुन व्यावसायिक रूपमा खेती गर्ने किसानहरू हुनुहुन्छ उहाँलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दा मार्केट जुन बजारमा लाने, बजारको लागि चाहिँ जुन उहाँहरूले चाहिँ खेती गरिरहनु भएको छ त्यसको चाहिँ यो बजार क्वालिटी घटेको कारणले गर्दा पनि यो समयमै यसको व्यवस्थापन गर्न जरुरी छ।
फलमा जस्तै फुलहरूमा पनि यसको क्षति व्यापक हुने गर्दछ। जुन यहाँ मैले देखाइरहेको छु, जुन यो हिबिस्कस घन्टी फुल छ, यसमा हेर्नुहोस् त कति धेरै लागेको छ। यसले चुसेर खाँदा के हुन्छ त भन्दाखेरि सबै पातहरू पहेँलो हुने, त्यो पातहरू सबै झरिसकेपछि के हुन्छ त भन्दाखेरि खाना बनाउने जुन फोटोसिन्थेसिस प्रक्रिया अवरुद्ध हुन्छ, जसको कारणले के हुन्छ भने त्यो कोपिलाहरूबाट फुल ननिस्कने, निस्किहाल्यो भने त्यो क्वालिटीका फुल साना फुलहरू निस्कने र एकदमै व्यापक क्षति भएको अवस्थामा के हुन्छ पुरै हाम्रो चाहिँ फुल बगैँचा नै नोक्सान हुनसक्छ।
यहाँहरूलाई चाहिँ यो यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनु गइरहेको छु। हामीले दुई किसिमको व्यवस्थापन विधिमा जानुपर्छ। एउटा चाहिँ आउन नदिने प्रिभेन्सन मेथड भन्छौँ हामी, अर्को आइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने। र यसलाई चाहिँ हामीले एउटा विधिले मात्रै व्यवस्थापन गर्न अलिक कठिन हुने भएको कारणले गर्दा आइपिएम विधि भनेका छौँ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट विधि भनेर हामीले भनेका छौँ। जसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा पहिलो प्रथम चाहिँ आउन नदिनको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रा चाहिँ यो चाहिँ जो बगैँचाहरू छन् अथवा फलफुलका छन्, फुलका हुन्, अरू अन्य बालीहरूका भए त्यसको चाहिँ आउन नदिनलाई एउटा बोटबाट अर्को बोटमा आउन नदिनलाई के गर्नु भन्दा यसको ट्रङ्क भन्छौँ, यसको जुन काण्ड छ त्यो काण्डमा चाहिँ हामीले जस्तो सर्भो ओइल भन्छ, त्यस्तै गरी निम ओइल भन्छ, निमको चाहिँ ओइल हुन्छ, अथवा मालाथिनको धुलो अथवा डाइक्लोरोबसको यो क्लोरोपाइरिबसको धुलोहरू पनि हामीले यसमा चाहिँ लेपन गरिदियो भने के हुन्छ, अरू बोटहरूबाट, अरू इन्फेस्टेड भएको, अरू लागेको बोटहरूबाट त्यसमा सर्न सक्दैन। र तरिका त्यो आउन नदिनलाई हामीले एकदम राम्रोसँग क्लोज मोनिटरिङ गर्नु पर्यो। किन भन्दाखेरि यो आएको छ कि छैन, धेरैजसो किसानहरू के हुन्छ भने जब एकदमै धेरै फैलिसकेपछि मात्रै बल्ल थाहा पाउने गर्नुहुन्छ। त्यही भएर म तमाम किसानलाई के भन्न चाहन्छु भने यसलाई चाहिँ हामीले क्लोज मोनिटरिङ गर्नु पर्यो, आएको छ कि छैन। यदि एउटा दुईटा देखिन थाल्यो भने ल है मेरोमा मिलिबग आउँदैछ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यस्तो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि अब सुरुको अवस्थामा छ भने चाहिँ हामीले के हुन्छ, सामान्यतः नेचुरल एनिमिजहरूले पनि व्यवस्थापन गर्न सक्छ यसलाई। यो जस्तो मानौँ थुप्रै खालका मित्र किराहरू छन्, जसमा चाहिँ धेरै खालका चाहिँ जस्तो यो बिटलहरू, जस्तो कोक्सिनेली बिटल भन्छौँ हामी, लेडीबर्ड बिटलहरू भयो, अनि होभर फ्लाईहरू भयो, विभिन्न ग्रिन लासविङ भयो, अरू थुप्रै खालका यो हाइमिनोप्टेरा अथवा डिप्टेराका चाहिँ प्यारासिटोइडहरू छन्। तिनीहरूले चाहिँ के गर्छ भन्दा यो मिलिबगको अन्डामा अथवा त्यसको त्यो बच्चा भन्छौँ हामी, बच्चा माउ सबैको चाहिँ के हुन्छ, कुनैले चाहिँ प्रिडेटरको रूपमा, सिकारीको रूपमा चाहिँ खान्छन् भने कुनै चाहिँ प्यारासिटोइडको रूपमा चाहिँ काम गरेको हुन्छन्। र यो चाहिँ पछिल्लो एउटा स्टडीमा के देखिन्छ भने यो चाहिँ इन्डियामा चाहिँ यो मिलिबग एकदम व्यापक भएर चाहिँ त्यहाँको चाहिँ मेवा खेती चाहिँ एकदमै धेरै नै नोक्सान गरेको कारणले गर्दाखेरि यो चाहिँ जुन प्यारासिटाइडहरू चाहिँ बाहिरबाट मेक्सिकोबाट अरू ठाउँबाट चाहिँ प्यारासिटाइड ल्याएर चाहिँ त्यहाँ अगमेन्टेड रिलिज गर्दाखेरि चाहिँ एकदम राम्रोसँग सक्सेसफुल तरिकाले चाहिँ व्यवस्थापन भएको देखिन्छ। र हाम्रो नेचुरल कन्डिसनमा पनि त्यस्ता चाहिँ हाम्रा नेचुरल एनिमिजहरू छन्, तिनको कन्जर्भेसन गर्न पर्यो। अब के हुन्छ त भन्दा यहाँहरूलाई म देखाउँछु, जस्तो यो मिलिबगले चाहिँ के हुन्छ, बच्चा र माउले चाहिँ एक किसिमको दिशा गर्छ, गुलियो दिशा गर्छ, जसलाई हामी हनीड्यू भन्छौँ। त्यो हनीड्यूको कारणले गर्दा कमिलाहरू आउने गर्छन्। ती कमिलाहरू आइदिए भने ती प्रिडेटरहरू जुन हाम्रा मित्र किराहरू छन् तिनीहरू आउन सक्दैनन्। त्यसले गर्दा हामीले त्यस्ता नेस्टिङ भएका ठाउँका कमिलाहरू आउन नदिनको लागि हामीले त्यो व्यवस्थापन गर्नुपर्छ। त्यस्तो हो भने हामीले त्यसरी अघिको भने जस्तै हाँगाहरूमा डाँठहरूमा चाहिँ त्यो गिरिजहरू दलिदिने, त्यसले पनि ती कमिलाहरू आउन पाउँदैन र मित्र किराको सङ्ख्या बढ्छ। अर्को तरिका भनेको के हुन्छ भने बढी चाहिँ हावा सुरु भएको हाँगा छन् भने त्यस्ता हाँगाहरूलाई चाहिँ पुर्निङ गरिदिने, रिमुभ गरेर हटाइदिने, हाँगाहरू काटछाट गरेर हटाइदिने, अथवा तपाईँले सर्भो ओइललाई चाहिँ हातमा चाहिँ कपडाहरूमा लागेर सर डाँठहरूमा चाहिँ सर सर तल त्यसलाई चाहिँ हामीले चाहिँ पुछ्दियौँ भने पनि धेरै कम हुन्छ। हाँगा हटाउने कुरा मैले गरिहालेँ। हामीले माथिबाट सिँचाइ गरिदियौँ भने पनि के हुन्छ, त्यसको तीहरू चाहिँ अलिकति तिनीहरूलाई अनफेभरेबल इन्भाइरोमेन्ट भइदियो भने पनि तिनीहरू हराउन सक्छन्। त्यो तरिका छ भने अर्को चाहिँ हामी अब यति गर्दा गर्दै पनि व्यवस्थापनमा जान अरू चाहिँ अझै लाग्यो भने हामी केमिकलमा जाने हो। केमिकलमा सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो निममा आधारित भनेको अझै हामीलाई चाहिँ कम जोखिम हुने खालका विषादीहरू लगाउनु। निममा आधारित विषादीमा बजारमा एजाडेरेक्टिन 10,000 ppm को पाइन्छ, जुन 1 ml प्रति लिटर पानीका दरले स्प्रे गर्न सक्छौँ। हामीले निमको चाहिँ यो निम सिड केर्नल एक्सट्र्याक्ट भन्छौँ, त्यो पनि हामीले 5 ml प्रति लिटरका दरले चाहिँ हामीले स्प्रे गर्न सक्छौँ। सिस्टमिक विषादी हाल्नुपर्ने हुन्छ यसलाई, किन चुसेर खाने भएको र सिस्टमिक विषादी हाल्नुपर्ने, दैहिक विषादी भन्छौँ। क्लोरोपाइरिफस ग्रुपको चाहिँ 20% इसीमा पाइन्छ, त्यो पनि 2 ml प्रति लिटरको दरले हामीले स्प्रे गर्न सक्छौँ। अब अलिअलि अर्को विषादी विकल्पमा जानु पर्यो भने त्यस्तै गरी हामीले के हुन्छ त भन्दाखेरि यो तपाईँको चाहिँ इमिडाक्लोप्रिड चाहिँ विषादी 17.8% को विषादी हुन्छ, त्यो 0.5 ml प्रति लिटरको दरले चाहिँ स्प्रे गर्न सक्छौँ। अथवा फुप्रोफेजिन भन्ने पनि हामीले प्रयोग गर्न सक्छौँ, त्यो 2 ml प्रति लिटर पानीमा हाल्न सक्छौँ। थुप्रै खालका विषादीहरू पनि छन्, ती विषादीहरूलाई सही मात्रामा सही तरिकाले यो पुरै बोट र पातहरू भिज्ने पनि गर्न सकिन्छ। अथवा जहाँ जहाँ लागेको छ त्यो स्पोट स्प्रे गरिदियो भने तिनीहरू एकचोटि मात्रै विषादी छरिदियो भने यसको पुरै व्यवस्थापन हुन सक्छ। अब हामीले के ध्यान दिनुपर्छ भने फल लागेको अवस्था छ, टिपेर खाने बेलाको अवस्थाको छ भने त्यो बेलामा चाहिँ फेरि कडा विषादीमा जानु भएन। त्यस्तोमा चाहिँ हामीले के हुन्छ भन्दा जुन निममा आधारित अलिकति जैविक विषादीहरूमा जाने, हाम्रै गाउँघरमा बनाएका चाहिँ यो गाईको पिसाबसँग अरू थुप्रै खालका चाहिँ वनस्पतिहरू मिसाएर बनाएको चाहिँ हामीले रसादी भन्छौँ, रसादीहरू प्रयोग गर्न सक्छौँ। र विशेष त हामीले मित्र किराहरूको संरक्षण र मित्र किराहरूलाई कम क्षति हुने खालको चाहिँ व्यवस्थापन विधि अपनायौँ भने यो चाहिँ नेचुरली पनि प्राकृतिक रूपले पनि व्यवस्थापन हुन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै म फेरि यस्तै यस्तै अन्य अरू प्रविधिहरूमा पनि फेरि यहाँहरूलाई चाहिँ त्यस्ता प्रविधिहरूलाई पस्कने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।